नमस्कार हजुरहरू अहिले हेर्दै हुनुहुन्छ एक्का कम्पनी। एक्का कम्पनीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल। ड्याड, म जे गरेर पनि डाइरेक्टर प्रोड्युसरसँग घुमेर भए पनि म त हिरोइन त बन्ने हो क्या, मेरो के जान्छ त, एक दुईचोटि घुमिदिन्छु हिरोइन बनिदिन्छु। अनि मेरो कपाल बुढा पनि तिमी थापा थाहा छ परारै थापाको क्या, किचकिच नगर न। साथीसँगको देख्दा देख्दा देख्दै अब त आफूलाई नि रहर लाग्यो। अब बिहा भएको छैन, बिहा भयो त बुढालाई थर्काइन्थ्यो होला। सलमान खानलाई हेऱ्यो भने त त्यसै त्यसै उतैतिर जाउँ जस्तो हुन्छ, इन्डियातिरै। कहिलेकाहीँ त शङ्खै लाग्छ म कुकुर्नी पो हो कि भनेर यसो हेर्छु, पुच्छर पनि छैन। धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन। हो, हो, मेरो लौरी आउँछ रे यही जेठमा, टुङ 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 धेरै कुरा गर्नु छ यही भेटमा।
हेलो नमस्ते, यहाँलाई स्वागत छ एका कुराकानीमा। आज हाम्रो साथमा हुनुहुन्छ कमेडियन एक्ट्रेस सुशीला निरौलाजी। सबैले सुशीला निरौला भनेर नचिन्न सक्नुहुन्छ, उहाँलाई बिम्ली भन्दा चाहिँ पक्कै पनि चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। हेलो नमस्ते सुशीलाजी,
नमस्कार हजुर, नमस्कार। हाम्रो कार्यक्रम हेरेर एका टिभी होइन, एका कुराकानी हेरेर बस्नुभएका मेरा आदरणीय सम्मानीय पूजनीय मेरा दर्शकलाई हृदयदेखि न्यानो नमस्कार टक्राउन चाहन्छु।
एका कुराकानी
र आज एका टिभीमा चाहिँ म दुई चार शब्द राख्ने मौका दिनुभएकोमा म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीलाई नि धेरै खुसी लागिरहेछ, हामी आज हाँस्न पाउनेछौँ, उहाँहरूसँग एकछिन कुराकानी गरौँ। हाँसो सबैहरूले नै हाँस्नुहोस् है। अनि केमा व्यस्त हुनुहुन्छ अचेलभरि?
यही हो, जता जता बोलाउनुहुन्छ, जता काम दिनुहुन्छ त्यतै कुद्यो, त्यस्तै हो। व्यस्तता खासै छैन, यसो आएका काम चाहिँ छोडिँदैन।
भन्नाले सिरियलहरूमा कि स्टेज यो रोड प्रोग्रामहरू हुन्छ नि त्यस्तोमा बिजी हुनुहुन्छ कि अरू
हजुर, सबै स्टेज कार्यक्रम, सिरियल भयो, म्युजिक भिडियोहरू सब एड पनि गरेँ है मैले हालसालै।
आएको जति केही पनि नछोड्ने?
डन साबुनको एड पनि गरेँ दिनेश सरको जोडी भएर।
डन साबुन हो भन्नाले डन साबुनमा के रहेछ? यो एकदमै राम्रो साबुन हो, हामीलाई पनि भनिदिनुहोस्, उहाँहरूलाई पनि भनिदिनुहोस्। अब पछि हामीले त्यो युज गर्नु पऱ्यो, तपाईँले एड गरेको।
डन साबुन चाहिँ हाम्रो चितवनमा बन्ने रहेछ होइन। राम्रो त राम्रो राम्रो, अब हामीले खेलेपछि पनि साबुनको प्याकेट पायौँ, एकदम राम्रो साबुन रहेछ, त्यसैले नुहाएर पनि आएको मैले।
ए त्यो डन साबुनले नुहाउनु भयो।
त्यो नुहाएपछि चाहिँ आफू पनि डन जस्तो एकदम होइन, एकदम हट्टाकट्टा फिलिङ हुने रहेछ त्यसैले।
अनि तपाईँको नाम यति राम्रो नाम छ सुशीला निरौला होइन, सबैले बिम्ली बिम्ली भनेर तपाईँलाई चिन्छन् नि, आफूलाई चाहिँ कस्तो फिल हुन्छ? अब बिम्ली भन्दा रिस उठ्छ कि तपाईँलाई सुशीलै भने जस्तो राम्रो हुन्छ जस्तो लाग्छ?
होइन, सुशीला भने पनि बिम्ली भने पनि अब झुसिला भन्दैन होइन, ना मेरो सुशीलालाई बिगार्दैन, झुसिला नै भन्दाखेरि चिन्नेदेखि हुन्छ मलाई, चिनिदिनुहुन्छ हिँड्दाखेरि ऐ बिम्ली के छ भन्नुहुन्छ, ए बिम्ली हो भन्नुहुन्छ, गमक्क पऱ्यो, ठिक छ एकदम भन्यो अनि हिँड्यो, खुसी लाग्छ।
सुशीला त हुँदैन, नराम्रो देखिन्छ त्यो। घर जस्तै अब घर वरिपरि अब आफ्नो घरमा होइन तपाईँलाई सुशीला भनेर बोलाउँछन् कि अब बिम्ली नै भन्छन् घर वरिपरि घरमा?
घर वरिपरि त प्राय मलाई घरमा नानु भनेर बोलाउनुहुन्छ है,
सानो नानु हो
अनि परिवारको जेठी छोरी भए पनि नानु भन्नुहुन्छ, अनि घर वरि पनि प्राय नानु नै भन्नुहुन्छ, नत्र बाहिर त जहाँ पनि बिम्ली हो, बिम्ली नै।
बिम्ली है। अनि कस्तो भइरहेछ त अब सुटिङहरू धेरै नै व्यस्त हुनुहुन्छ, इन्टरभ्यू त्यत्तिकै भइरहेछ होइन, अब कस्तो आफूलाई गाह्रो कतिको गाह्रो साह्रो के भइरहेछ?
गाह्रो साह्रो त अब ज्वरो सरो आयो भने अब गाह्रै रोग लाग्यो भने गाह्रो होला, अहिलेसम्म त छैन। जति काम पायो, जति दिनदिनै व्यस्तता बढ्दै गयो त्यति सजिलो, त्यति खुसी होइन, त्यति हल्का फिल हुन्छ मलाई। म दुई चार दिन काम नभएर घर बस्यो भने चाहिँ के गर्ने हो, कता जाने हो, हे भगवान् कताबाट फोन आउला भनेर अनि चाहिँ गाह्रो लाग्न थाल्छ।
अनि एकछिन फ्री हुने टाइममा त एकछिन सुत्न यसो रेस्ट पनि चाहिन्छ नि हजुरलाई होइन, जेरो फिगर भइसक्नुभयो, अब रेस्ट त चाहियो नि होइन, त्यो त्यस्तो रेस्ट गरौँ जस्तो लाग्दैन?
रेस्ट गर्नलाई त छँदैछ नि, अब पुरा जिन्दगी नै बाँकी छ। अब अहिले त नयाँ जोस जाँगरले होइन, अब अडियन्सले खोज्नु भएको एकदम नयाँ नयाँ प्रस्तुतिहरू कताबाट दिउँ कहाँबाट दिउँ भन्ने उमेरमा कहाँ सुतेर बसेर भयो त, अहिले त खटेर काम गर्ने बेला हो नि, होइन त हजुर?
बाँकी छ है, होइन त हजुर हो। अनि सुन्नु न, त्यो जुन ए हुन्छ खानुहोस् खानुहोस् आरामले खानुहोस्।
खाएँ है हजुर मैले।
त्यो तपाईँ बाल्यकालदेखि नै यसरी हँसाउनु हुन्थ्यो कि पछि गएर बिचमा यस्तो हँसाउने हुनुभयो?
बाल्यकालदेखि नै माहौल भयो भने त हँसाइहाल्ने। अब त्यो ठुला बडा मान्छे बसेको ठाउँमा बिचबिचमा गएर हँसाउनु थाल्यो भने त कुटाइ खाइहालिन्थ्यो।
त बुढा भएर त जान्ने भन्ने
ए त बा उताउली हो कि बाठी हो कि त जान्ने भयो कि चुप्ला रुता बस सोमत नहो कि भनिहाल्छन्। अनि जस्तो माहौल भयो त्यस्तै अब वातावरण हेरेर अब हँसी मजाक गर्ने ठाउँ छ भने हँसी मजाक गऱ्यो। अब काहीँ सरादेमा बोलाएका छन् र सरादेमा गएर हँसी मजाक गरेर हाँस्न थाल्नु भने भएन।
भएन भएन। सरादेमा गएर बिरामी भएको ठाउँमा गएर हँसेर हस्पिटलमा गएर त गर्नु भएन।
त्यहाँ त एकदम सिरियस भएर गएर बस्नु परिहाल्यो।
तपाईँ त सिरियस त्यस्तो गर्दा नि तपाईँलाई कमेडी देख्छ भने किन हो किन
यो च्वास्स परेको अनुहार भएर होला कि हजुर।
होइन, त्यस्तो होइन, अनि अब खुबी हो नि तपाईँ, त्यति राम्रो खुबी त कहाँ सबैले त्यति चिन्छन्, हास्य कलाकार भनेर चिनिन्छ। अनि त्यस्तो नि भन्ने त
यो अनुहारको सुन्दरताले पनि होला हजुर, खुबी त राम्रो छँदैछ, अनुहारको सुन्दरताले गर्दा पनि निखारे हो कि जस्तो लाग्छ मलाई।
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। अनि बाल्यकालदेखि नै तपाईँ स्कुल पढ्दाखेरि होइन, स्कुल पढ्दाखेरि कतिको यो प्रोग्राम हँसाउने अब प्रोग्रामहरू हुन्छ नि, त्यसमा कति पार्टिसिपेट हुनुहुन्छ तपाईँ?
हजुर हजुर। प्रोग्राममा त एक नम्बरमा नि अब पढाइसढाइ खासै थिएन। पढाइ पढ्न नि पढ्ने, रातभरि एकदम कराएर थर्काएर एकदम रिडिङ गर्ने, कण्ठ पार्न खोज्ने एकदम गर्ने, तर दिमागमै नबस्ने।
तर ध्यान चाहिँ सबै एक्टिङमा होइन त? ए
अब यो नाच्ने गाउने भनेपछि अब राजेश हमालले कस्तो नाच्नुहुन्छ टिभीमा, जलसा दिदीले कस्तो नाच्नुहुन्छ हेऱ्यो, स्टेप चाहिँ ठ्याक्कै टिप्दिहाल्यो,
भन्नाले के त ए राजमाले हिरो हिरोइन केही पनि नछोड्ने डान्स चाहिँ
केही नछोड्ने। जे होस् नाचेको फिल्म भए पुग्यो क्या मलाई। सानैदेखि नै टिभी हेर्न पाए पुग्यो। अब हाम्रो घरमा टिभी थिएन, अनि बुवा आमालाई गाह्रो, चार चारजना छोराछोरी होइन पढाउनु।
भन्दा नि पहिलाको समयमा त टिभीहरू यो मोबाइलहरू त एकदमै गाह्रो थियो नि, पछि पछि पो अहिले यस्तो भयो त।
मोबाइल त हालसालै निस्केको भयो, टिभी त अलि धनीमनीकोमा चाहिँ रङ्गिन टिभी, अलि ठिक्ककोमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी, अनि महागरिब खानै नपाउनुमा चाहिँ टिभी नै हुँदैन थियो है।
हजुर,
अनि त्यो महागरिब खानै नपाउने चाहिँ हामी थियौँ त्यो बेलामा। अनि टिभी थिएन, अनि टोलमा कहाँ कहाँ टिभी छ, कता कता छ खोज्दै हिँड्यो। चारजना थियौँ हामी दाजुभाइ दिदीबहिनी, लस्कर लागेर जान्थ्यो टिभी हेर्न अर्काको घरमा। अनि कसरी नाच्छन् राजेश हमालले, कसरी भुवन केसीले कसरी नाच्नुहुन्छ हेऱ्यो, अनि त्यही अनुसार आफू पनि नाच्यो, स्कुलमा भाग लियो, उफ्रियो, गायो। अब केहीको टेन्सन थिएन। अहिले पो थाहा हो त टेन्सन हुन के हो, दुःख भने के हो।
रमाइलो भने के हो अहिले थाहा भयो नि त,
अहिले होइन रमाइलो हुन त त्यतिखेरै थाहा हो, केटाकेटी जस्तो रमाइलो के होला र।
फिल्म हेऱ्यो, लास्ट फाइट हेऱ्यो होइन त। अनि तपाईँको अहिले पछि यो समयमा आएर चाहिँ कतिको यो व्यस्तताले गर्दा कतिको तपाईँको जीवनमा चाहिँ प्रभाव त्यस्तो परेको केही छ त?
कस्तो खालको राम्रो प्रभाव भन्नुभयो?
हजुर, राम्रो एकदमै।
ए राम्रो प्रभाव त यति परेको छ कि कुरै नगरौँ। अब काहीँ गोजीमा एक रुपियाँ नलिकन काहीँ पुगेको छ भने कहिलेकाहीँ त बिर्सिन्छ नि त, घरमै पुगेको छ भने पनि केही पिर मान्नु पर्दैन, भोकै बस्नु पर्दैन। ओहो ल तपाईँ पाउनु भएको तपाईँ त्यस्तोमा खेल्ने होइन, ल ल ल बिम्ली आउनु ल, आउनु आउनु ल भात खाएर जानुहोस् भन्छन्। चिया खाने बेलामा पुगेको छ भने चिया खाएर जानु भन्छन्। अब काहीँ ट्राफिकले समात्नु भयो भने ओहो, अनि सर म त सुटिङमा हिँडेँ, अनि यसो हेलमेट खोल्दै ओहो
जानेसम्म तपाईँलाई समातिदिने भन्ने हो?
गर्नुहुन्छ है, माफ गर्नु होला, फेरि ट्राफिक नियमकै पालना नगर्ने भन्नु होला। ए एक दुईचोटि यसो परिरहेको छ हजुर, धेरै त होइन, फाइदै फाइदा भएको छ।
फाइदा भनेपछि यो लाइनमा आएर तपाईँलाई धेरै फाइदा हुन्छ।
जस्तै यहाँ आउन पाइयो, अब एक्लै आइया भयो के हो कसो हो, खाना पाइन्थ्यो पाइँदैन थियो। यहाँ महँगो पनि छ जस्तो छ हेर्दाखेरि, एकदम स्ट्यान्डर्ड ठाउँ छ है। अब यहाँ हजुरहरूले इन्टरभ्यूमा बोलाइदिनु, यी मजाले कफी खान पाइएको छ, अनि फाइदा भयो नि त यो।
जाडोमा तातो खानु पाउँदा त होइन,
तातो एकछिन है हजुर, पानी पनि छ यहाँ, तातो पानी, म तातो पानी खान्छु है,
सबै खाँदै हुनुहुन्छ भने गाग्री पनि छ अगाडि।
एक नम्बर छ पानी पनि।
ठिक छ, रमाइलो भइरहेछ। अनि सुन्नु न, त्यो जुन अहिले तपाईँको यो पछिल्लो समयमा सिरियलहरू चाहिँ कतिवटामा काम गर्दै हुनुहुन्छ अहिले?
अलि अगाडि एक महिना अगाडि त लगभग 13वटा पुगिसकेको थियो। 13वटा पुग्दाखेरि एक दिनमा 3टा 4वटा भ्याउनलाई नै गाह्रो भयो। अनि कान्तिपुर च्यानल चाहिँ एचडीमा गएपछि आधी घन्टाको सिरियल 1 घन्टा आउन थालेपछि 2 दिन त्यहीँ टाइम दिनुपर्ने भएर नभ्याइने भएर युट्युबको जति चाहिँ अहिले गरिरहेको छैन, यही टेलिभिजनमा आउने 3टा गरिरहेको छु।
हजुर, तपाईँले यो लाइनमा चिनाउने सुरुको टेलिफिल्म चाहिँ
मलाई दर्शकमाझ 100मा 25% चिनाउने थोरै भए पुगिसरी, 25बाट बढाएर 50सम्म पुर्याउनु चाहिँ यातना दिपा दिदीको छोरी भएर खेलेको थिएँ, 52 भागसम्म खेल्ने मौका पाएँ। तर त्यसमा बोल्न चाहिँ पाइएन, लाटी थियो नि गर्ने खालको क्यारेक्टर थियो, डाइलगै थिएन।
पालक र पिलिक हेरेर मात्रै बस्ने हो?
अब नयाँ नयाँलाई त कसले डाइलग दिन्छन् र होइन, यसो साइडमा उभियो, आफैले यसो थप्न मिल्ने ठाउँमा र हो त नि त्यही त भनेर थप्थ्यो। अब त्यसमा त लाटीको क्यारेक्टर बोल्नै भएन होइन। अनि त्यो यातना खेलेपछि पनि मान्छेहरूले चिन्नुहुन्थ्यो, लगभग गृहिणीहरू हाउसवाइफले चाहिँ एकदम बढी मात्रामा हो लाटी, यातनाको लाटी होइन भनेर चिन्नुहुन्थ्यो। अनि त्यसपछि मेरी बासे खेलेँ, मेरी बासे खेलेपछि त सबैले बिम्ली भन्नुहुन्छ, बिम्ली भन्नुहुन्छ। अनि म पनि आँखा चिम्मा गरेर चिम्ली गर्दै अनि हिँडिदिन्छु।
अनि पहिला चाहिँ अब लाठी भने अहिले चाहिँ बिम्ली भनेपछि पहिला लाठी भन्दा चाहिँ कस्तो रिस उठ्दैन थियो? ओ लाठी भनेर रिसाउँदाखेरि के भन्नु त्यस्तो
होइन, कहीँ जाँदाखेरि लाटी भन्नुहुन्थ्यो। अनि अन्त कतै गयो भने चाहिँ चिन्दिनु हुनुहुन्थ्यो, अब सबैले चिन्छन् भन्ने छैन नि त। अनि चिनिदिनु हुनुहुन्थ्यो। अनि हे भगवान्, एक दुईजनाले त लाटी भनिदिनु भने त्यो कलाकारको बिचमा मलाई चाहिँ चिन्दैनन् यत्तेरी, म चाहिँ कामै नपाएको रहेछु कि क्या हो भने जस्तो नि फिलिङ हुन्थ्यो।
आफूले चिने पो अलिकति हौसला अलिकति।
अब सँगै बसेका अरू कलाकारलाई चिनिँदाखेरि आफूलाई अडियन्सले चिनेन भने आफ्नो चाहिँ कामै नभए जस्तो, अब कस्तो अप्ठ्यारो फिलिङ हुन्छ नि त त्यो भिडमा। अनि अहिले चाहिँ सबैले चिन्नुहुन्छ, गमक्क पऱ्यो मलाई पनि चिन्छन् नि सबैले भने हिँड्थ्यो।
यो लाइनमा तपाईँले छिराउने नाम हुन्छ नि व्यक्ति, अब आफूले साथ दिने व्यक्ति, यसमा चाहिँ कसलाई सम्झिनुहुन्छ?
हजुर, सबैभन्दा पहिला त मेरो बुवा आमा, अनि बुवा आमा पछि मेरो भानिज दाई, जो म स्कुलमा नाच्दा भानिज दाई, भानिज दाई भनेको चाहिँ नेपाली ठेट शब्द हो होइन, फुपूको छोरालाई चाहिँ भानिज दाई भनिन्छ।
हजुर हजुर, भान्जा भन्नुभयो कि भानिज के? ए भानिज, हजुर
बुवा आमाले भान्जा भन्नुपर्छ होइन, फुपूको छोराछोरीलाई भन्नुपर्ने हो र। अनि दाई पनि हाम्रो त दाई पऱ्यो नि त, अनि भानिज र दाई मिसाउँदाखेरि भानिज दाई हुनुभयो।
हजुर, ए भान्जा दाई भने जस्तै भानिज दाई।
भान्जालाई माया गरेर रेस्पेक्ट गरेर भानिज भन्ने चलन छ नेपाली समाजमा, अनि भानिज दाई।
उहाँले नै यो त्यो सिरियल पहिलो तपाईँको टेलिफिल्ममा छिराउनु भयो।
टेलिफिल्ममा त कहाँबाट हुनु र हजुर, अब भानिज दाईले पनि यो मिडिया लाइन नबुझ्नु भएको, नदेख्नु भएको, उहाँकै घरको छेउमा एउटा डान्स सेन्टर छ दिल्ली बजारमा, के अरे प्रज्ञा भवन जाने बाटोकै छेउमा हिमालय कला मन्दिर भन्ने डान्स सेन्टर रहेछ। त्यहाँ डान्स सेन्टर घरकै छेउमा पर्ने भएर त्यहाँ डान्स सेन्टर छ, त्यहाँ लगेर भर्ना गरिदिउँ, डान्स अझ राम्रो गरोस् भनेर डान्समा भर्ना गरिदिनु भयो। त्यहाँ पछिको स्ट्रगल अनि मैले आफैले सुरु गरेँ।
भनेपछि तपाईँलाई डान्स पनि राम्रै आउँछ।
ए परिआयो भने त कमर भाँतिहाल्छु नि।
अनि कतिको सिकाउनु पनि हुन्थ्यो कि कोरियोग्राफर केही गर्नुहुन्थ्यो कि?
मैले अब पहिले सुरुवाती कालमा त अब गाडी भाडा हुँदैन थियो, गाह्रो थियो, समस्या थियो। अब कोरसमा नाच्यो, पछाडि नाच्यो, जुत्ता चप्पल पनि हुँदैन थियो। एउटा डाँडाबाट अर्को डाँडामा फिलिली कुद भन्थे, मुख्य बन्ने कलाकार क्यामेराको नजिकै गएर हाउभाउ गरेर बस्दिनुहुन्थ्यो। अब हामी पछाडि त्यो यो ओल्लो डाँडामा मेन मोडल अनि पल्लो डाँडा पारेको डाँडामा अनि हामीलाई नचाएपछि हाम्रो त अनुहार देखिने त कुरै भएन। त्यसरी दिनभरि नाच्थ्यौँ। अनि बिहान 5-6 बजीदेखि बेलुका 9-10 बजीसम्म नाच्यो, 5-6वटा भिडियोमा नाच्यो, बल्ल 100 रुपियाँ पाइन्थ्यो। त्यो पनि कुनामा बोलाएर लानुहुन्थ्यो है, गरेर लानुहुन्थ्यो। अनि निकै दिन लाग्यो क्या र नमक्ख पर यो आएपछि जुत्ता किन होला, लुगा किन होला भनेर सोच्यो नि त हजुर, पैसा आउने भएपछि।
हजुर,
अनि लिएर गएर अनि हजार हजारको नोट निकाल्नुहुन्थ्यो नि, राम्रै गतिलै पैसा आउने भयो यसपालि चाहिँ मक्ख पर्ने, हजारको भित्रपट्टि कुहिएको त्यो 100को नोट क्या,
पुरानो खल्तीमा काचा कुचुक परे जस्तो होइन।
पुरानो कसैलाई पनि नआउनु नि, कसैलाई पनि दिएको छैन है, तिमी एकदम दुःख गरिरहेको छौ, बिहानदेखि बेलुकासम्म नाचिरहेको छौ, यत्रो दिन भइसक्यो, त्यही भएर दिएको ल भनेर दिनुहुन्थ्यो। अनि त्यही पनि जम्मा गरेर अनि लुगा किन्ने त्यसो गर्ने गर्थेँ म।
अब यो सिरियलहरूमा तपाईँको अब हुन्छ नि, अब आफ्नो एक्टिङ सबै सिरियलहरूमध्येमा तपाईँले प्रायः जसोमा सबै अर्काको बुढी बनाएर खेलिरहनु भएको छ होइन? अनि के सिङ्गल रोलको चाहिँ डिमान्ड नभएको कि कस्तो हो?
अब मैले अघि पनि भने, एक महिना अगाडि चाहिँ 12-13वटा सङ्ख्या पनि थिए टेलिफिल्मका। अनि सबैमा कुनैमा जडियाको बुढी, कुनैमा राम्रै मान्छेको बुढी, कुनैमा के को बुढी, बुढी चाहिँ बुढी नै। अब एक महिनाभन्दा एक महिना जति भयो त एकदम फरक फरक खालको क्यारेक्टर गरेको छु मैले। रिसानी माफ हाम्रो मङ्गलबार 7 बजीदेखि 8 बजीसम्म कान्तिपुर एचडीमा आउँछ। त्यसमा चाहिँ 18-19 वर्षको केटीको रेखा थापा जस्तै हिरोइन बन्न खोज्ने होइन। अनि छोरी हिरोइन बन्नलाई त गाह्रो छ, समस्या छ, के गर्ने भनेर बाबाआमाले भन्दाखेरि ड्याड म जे गरेर पनि डाइरेक्टर प्रोड्युसरसँग घुमेर भए पनि म त हिरोइन त बन्ने हो क्या, मेरो के जान्छ त, एक दुईचोटि घुमिदिन्छु हिरोइन बनिदिन्छु, अनि मेरो कपाल गर्ने खालको क्यारेक्टर छ होइन। अनि ट्वाकटुक रिटर्न दिनेश टिसी सरको जो शुक्रबार 7देखि 8 बजीसम्म कान्तिपुर एचडीमा आउँछ, त्यसमा चाहिँ 60 क्रस भएको महिला, ज्येष्ठ महिलाको रोल गरेको छु। बुढा पर्ने तिमी थापा थाहा छ परारे थापाको क्या, किचकिच नगर न गर्ने खालको क्यारेक्टर छ। अनि हाका हाकीमा चाहिँ एकदम डन खालको, बुढा त्यता जाऊ, त्यो काम गर्ने, यो काम गर्ने, सबै काम भरे बेलुका यति बजीसम्म भइसकेको हुनुपर्छ, अर्को मलाई थाहा छैन भने कुटेर नि छिटो के के हो भन्ने खालको दमन दुपाखे दाइलाई थर्काउने खालको क्यारेक्टर।
होइन
तिन
अनि थर्काउन चाहिँ कतिको मजा आउँछ त? सधैँ बुढी बनेर आफू उस गरेर त्यसमा थर्काउँदा चाहिँ कतिको रमाइलो?
होइन हजुर, म त जुन टेलिफिल्ममा पनि प्रायः थर्काउने होइन, अरूलाई डर देखाउने नै पाइरहेको छु अहिलेसम्म। आफू थर्किने डराएर बस्नुपर्ने खासै छैन। सुरु सुरुमा यसो डराए जस्तो गरेर पनि यसो गरेर हानिहाल्ने खालको त्यस्तो क्यारेक्टरै पाइरहेको छु मैले।
अनि यो रियल लाइफमा त्यस्तो हुनुहुन्न नि, थर्काइरहने त्यस्तो त हुनुहुन्न नि?
रियल लाइफमा त किन हुनु पर्यो, अब बिहा भएको छैन, बिहा भयो त बुढालाई थर्काइन्थ्यो होला।
भनेपछि तपाईँलाई चाहिँ कस्तो खाले अलिकति तपाईँले भने मान्ने टाइपको बुढा आयो भने चाहिँ जीवनसाथी बनाउनु चाहिँ सोच छ कि कस्तो छ?
अब त उमेर पनि कटिसक्यो है, भइसक्यो भन्दा नि कटिसक्यो, आइदिए चाहिँ हुन्थ्यो भन्ने छ। जस्तो होइन जीवनसाथी आइदिए हुन्थ्यो भन्ने छ।
भन्नाले यही लाइनको अब कलाकार यो क्षेत्रमा भिजेको मान्छे पायो भने चाहिँ गर्नुहुन्छ कि बाहिरको फिल्ड बाहिरको चाहिँ इच्छा छ?
अब यही लाइनकै भए पनि आफूलाई बुझ्ने होइन, सिम्पल साधारण,
आफूले भनेको मान्ने, थर्काउँदाखेरि चाहिँ लाएर जाने होइन?
सिम्पल यति सिम्पल यति साधारण हुन् कि अरू केटीहरूले खासै नपत्याउनु क्या, त्यो होइन जता गयो नि आफूलाई ढुक्क पनि घरमा बस्दा पनि आ त्यस्ता छन् कसले पत्याउँछ र भन्यो, त्यस्तो खालको चाहिँ भइदियो झन् राम्रो।
अनि फेसबुकहरू कति चलाउनुहुन्छ नि?
फेसबुक खासै चलाउँदैन, सरी फेसबुक खासै चलाउँदैन थिएँ है।
हजुर,
के अरे केदार दाईले, हाम्रो माग्ने बुढा दाईले त्यतिखेर खासखुस गरिरहेको थिएँ म, अनि के हो बिम्ली यत्रो यो जेनेरेसनको भएर पनि यत्रो कलाकार भएर पनि एउटा फेसबुक पनि नचलाउने भन्ने विल्सन विक्रमले त्यसै भन्ने, ए विल्सन छोड्देऊ न अब फेसबुकै ठुलो कुरा नै होइन भन्थेँ म। ल फेसबुक चाहिँ चलाउनु पर्छ भन्ने गौरव पहाडीले नि त्यसै भन्ने सबै। अनि हुँदा हुँदा निरु खड्काले नि ल मेरो भान्जी छ एकदम राम्रो, फेसबुक चाहिँ चलाउनु पर्छ उसैले खोलिदिन्छ भनेर निरुले पनि भनेपछि साह्रै लाज हो है। आज सुटिङबाट फर्केर आएन, अर्को हप्तापछि गयो, खोल्यो त फेसबुक गऱ्यो। अनि अर्को अब त खोल्यो होला, खै त मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, खोला भए पो दिनु त तिमीहरूलाई भन्यो। अनि साह्रै लाज मर्दो भएर अनि खोलेको 3 साढे 3 वर्ष जति भयो होला।
अनि त्यो 3.5 वर्ष जतिको पिरियडमा चाहिँ कतिको फ्यानहरू होइन केटाहरूको कतिको रिक्वेस्ट आउँछ, अब म्यासेजहरू इनबक्स म्यासेजहरू कतिको के कस्तो आउँछ?
हजुर मलाई चाहिँ त्यति धेरै केटाहरूको फ्रेन्ड रिक्वेस्ट आउँदैन, आफू पनि अलिकति ओपन भएर नहिँड्ने भएर एकदम ग्ल्यामर खालको त नभएर हो कि किन हो है।
हजुर हजुर,
अनि अनुहार पनि राम्रो नपरेको, त्यो अगतिलो परे अनुहार देखेर हो कि किन,
छैन छैन, त्यस्तो राम्रो देखिनुहुन्छ त कस्तो गफ हान्ने भने
thank you, त्यो भएर हो कि किन हो, खासै त्यस्तो कहाँ नै के के नै प्रपोज चाहिँ आउँदैन नै, नभएको कुरा। प्रपोज आउनु भए त उहिले हिँडिहाल्थ्यो नि केटी एउटा छानेर।
त्यस्तो नि भन्छ, भनेपछि केटै नपाएर हो त।
अलि राम्रो खालको भने जस्तो केटा नपाएर चाहिँ हो।
अब यो यसमा कुरा त गरिहाल्यौँ होइन, लभ लाइफमा कुरा गर्दाखेरि चाहिँ अनि तपाईँको अहिले रिलेसनमा हुनुहुन्छ कि सिङ्गल नै हुनुहुन्छ?
छैन छैन छैन, अह रिलेसनमा भए भए हजुरलाई फ्याट्ट एकचोटि बोलाउनु त कुदेर आउँथेँ, टार्थेँ होला, के भन्थेँ होला, म सुटिङमा छु भनेर डेटिङ जान्थेँ होला, यसरी आउँदैन थिइनँ नि।
छैन है? ए भनेपछि त बोयफ्रेन्ड भयो भने त हामीलाई बिर्सिनुहुन्छ।
साथीसँगको देख्दा देख्दा देख्दै अब त आफूलाई नि रहर लाग्यो।
ठिक छ, अब बिस्तारै बुझ्दै जानुहोस् न, पाइहालिन्छ, नपाउने यत्रो संसारमा होइन, आफूलाई मनपर्ने हुनु पर्यो।
अब साथीसँगीको बिहा भएर पनि बच्चा भएर कुञ्जनाहरूको भयो होइन, कुञ्जनाको छोरी भइसक्यो, अब हाम्रो सुनिता मुइयाको छोरी, निरुको त दुई दुईवटा भइसक्यो हेर्दा हेर्दै। अनि आफ्नो चाहिँ अहिलेसम्म बिहा भएको छैन, न नहुने हो न के हुने हो।
होइन होइन, यस्तो राम्रो मान्छे हुनुहुन्छ जसले नि त
अब तर नहुने भयो नि चिन्ता छैन। कोमल दिदीलाई हेर्छु, दिपाश्री दिदीलाई हेर्छु, आफैलाई हेर्छु होइन,
सलमान खानलाई हेर्नु न एकचोटि।
सलमान खानलाई हेऱ्यो भने त त्यसै त्यसै उतैतिर जाउँ जस्तो हुन्छ, इन्डियातिरै।
ठिकै छ। अनि त्यो तपाईँको अब यो अहिलेको समयमा चाहिँ होइन, यो समयमा चाहिँ अब कतिको व्यस्तता छ अहिले लाइफमा?
हजुर अहिले चाहिँ हाम्रो भगवान्को कृपाले, हजुरहरू सबैको, मेरो दर्शकको कृपाले व्यस्तता बढेको छ। डे नाइटै जस्तै सुटिङ परिरहेको छ अहिले, कार्यक्रमहरू मिलिरहेको छ होइन, भिडियोहरू राम्रो भिडियोहरू मिलिरहेछ। हिजो मात्रै हाम्रो मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भयो भन्ने गीत व्यापक हिट भएपछि त्यसको भाग 2 काठमाडौँको धुलोले भन्ने गीतको सुटिङ भयो, सरापेर मैले सुटिङ गऱ्यौँ। अनि राति फेरि ट्वाकाटुकाको थियो। जे होस् अहिले चाहिँ मेरो भगवान्ले, मेरो दर्शकले एकदमै राम्रो साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ।
त्यो टक्कटुक्क भन्नेमा चाहिँ कस्तो छ तपाईँको क्यारिकेचर?
त्यही अघि देखाएको बुढीको क्यारेक्टर, आ बुढा तिमी पनि थाहा छ क्या, थाहा छ तिमी थापा, बमबहादुर थापा, परारै थापाको चुप लाग न क्या।
ए
जाने खालको क्यारेक्टर।
त्यो मुख यस्तो खुल्छ त गाह्रो हुँदैन भने तपाईँलाई कति?
होइन, मुख खुम्चाउन नपाउँदा चाहिँ गाह्रो हुन्छ त, कहाँ कहाँ बाँधियो कहाँ के भयो भनेर मुख खुम्चाउन पाइएन भने कस्तो सक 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 भएर त्यसै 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 मरेर जस्तो हुन्छ।
अब त बानी नै भइसक्यो नि होइन? साथीभाइ अब साथीहरूसँग भेटघाट गर्ने क्रममा होइन, ग्यादरिङ गर्ने क्रममा तपाईँले के बिम्ली भनेर बोलाउँछन् कि कस्तो हुन्छ?
हजुर हजुर।
जिस्काउनु कतिको जिस्काउँछन् नि?
साथीहरूले अब स्कुलका साथीहरू भेटिन्छन्, बिम्ली भन्छन्, के छ बिम्ली भन्छन्, मलाई अनौठो लाग्छ। अब उनीहरूले त पहिलेदेखि नै सुशीला भनेर बोलाइरहेका, ओ बिम्ली भन्छन्, फेसबुकतिर पनि के छ बिम्ली भन्छन्, अनि हजुर चाहिँ भएन, तर अनौठो चाहिँ लाग्दो रहेछ।
हजुर, अनौठो लाग्छ है। अब अहिले यो म्युजिक भिडियो पनि खेल्नु भएको छ क्या तपाईँले है?
अहिले राम्रै राम्रै पाइरहेको छ।
ए म्युजिक भिडियो अब सिरियल अब बिस्तारै फिल्मतिर पनि छिर्ने विचार छ कि के छ?
होइन, फिल्म यो कमेडीतिर नछिरिकनै फिल्महरू धेरै गरेँ मैले। असिस्टेन्ट डान्स डाइरेक्टर भएर पनि धेरैवटामा काम गरेको छु। अनि अहिले चाहिँ फिल्मको क्रेजभन्दा पनि मलाई यो टेलिभिजन अनि भिडियो क्या चाँडै खेल्न नि पाइने, चाँडै पैसा पनि पाइने, चर्चा पनि चाँडै पाइने, रिलिज पनि छिटो हुने, टाइम पनि थोरै दिनुपर्ने।
पाइने छिटो रिलिज पनि हुने।
अब फिल्ममा गयो महिनौसम्म काम गऱ्यो एउटैमा, अनि त्यो एक वर्षपछि रिलिज हुन्छ कि अथवा 5-6 महिनापछि रिलिज हुन्छ, ठेगान हुँदैन। तर मजा चाहिँ मजा फिल्ममा पनि अझ चाँडो चर्चा पाउनको लागि चाहिँ सिरियलहरू नै भिडियो नै ठिक।
हजुर, भन्नाले नि पैसा मात्र भन्दा नि अलिकति फिल्म ठुलो पर्दा भनेको ठुलो पर्दा हो नि त।
अनि यस्तो पनि हुँदो रहेछ, चाँडै दर्शकको हामीले गरेको काम कस्तो छ के छ त्यसको चर्चा चाहिँ नि यही भिडियो कार्यक्रमहरूबाट पाइहाल्ने क्या, उतिखेरै पाइने। अब फिल्मको कहिले कहिले अलिकति कुर्नुपर्ने।
ए त्यही भएर नै तपाईँलाई म्युजिक भिडियो सिरियलमै इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट त सबै अब क्यामेरामा देखिने जति यो देखाउन पाउने ठाउँ जति काहीँ नछोडौँ, सबैमा खेल्न हँसाउन पाएँ, नाच्न ओर्न पाएदेखि पुग्यो।
हँसाउन पाएपछि भयो होइन त।
जे भयो नि जे होस्, खाली हात बस्नु नपरोस्, घरमा सुतेर आनन्दले बस्न नपरोस्, त्यही लाग्छ।
अब यसरी बिजी भएर हिँड्दा चाहिँ घर परिवारबाट कतिको साथ पाइरहनु भएको छ त?
साथै छ, राम्रोसँगले काम गर्नुहुन्छ, दादा हुनुहुन्छ, भाइ छ, तैँले गरेर राम्रो भएको छ।
हजुर,
हामीलाई पनि बिम्लीको दाई बिम्लीको भाइ भनेर चिन्छन्, कहीँ गयो भने सजिलो भएको छ भन्छन्। अनि एकदम त्यतिखेर त हो ल के के नै गरिस केटीले, ल ठुलै काम गरे क्या भने जस्तो पनि फिल हुन्छ घरिघरि घरमा चाहिँ।
घरमा चाहिँ
अनि आफूलाई कन्ट्रोल गर्छु, अनि आफ्नो काम झोला ड्रेसको झोला बोक्यो।
घरमा घर परिवारमा कति बिजी हुन्छ, हामीलाई पनि टाइम दिए भन्ने त्यस्तो गुनासो त त्यस्तो आउँदैन?
अनि होइन, अब श्रीमान भएका भए त टाइमै दिन छ्यात्तेरिका, बच्चालाई पनि टाइम दिनु पऱ्यो, हे त्यहाँ स्कुलको ड्रेस धुन पाएको छैन, ऊ छैन, खालि सुटिङ सुटिङ भनेको छ, खालि हिँडेको छ, रात बिरात के हो त कहाँ हो भन्थ्यो होला। अब बुवा आमा हुनुहुन्छ, दाजुभाइ छन्, राम्रोसँगले काम गर ठिक छ भन्छन्। अनि त्यस्तो खालको अप्ठ्यारो वातावरण चाहिँ भएको छैन।
अब जुन यो सुटिङको दौडानमा होइन कतै जाँदाखेरि अब फ्यानहरू भेट्न सकिन्छ जे हुन्छ, त्यसको केही स्मरणीय घटना छ तपाईँसँग?
अविस्मरणीय घटना भन्नुभयो, कस्तो खालको?
हजुर, अब हुन्छ नि तपाईँले देख्दाखेरि अलिकति रमाउने, म फोटो खिच्छु तपाईँसँग भन्ने टाइपको होइन, ओ बिम्ली बिम्ली भनेर चिच्याउने त हुन्छ नि एउटा तपाईँलाई मनपर्ने फ्यानहरू आएपछि त, हो त्यस्तो केही घटनाहरू छ त?
त्यस्ता घटनाहरू त हुन्छन्। अब जहाँ गए पनि एउटा सेल्फी खिचाउन है भन्नुहुन्छ, अनि अरू पनि आउनुहुन्छ, अरू पनि आउनुहुन्छ, अरू पनि आउनुहुन्छ, त्यस्तो घटना त हुन्छ।
जस्तै सुटिङ गर्ने क्रममा नि हुन्छ नि, सुटिङमा नि यस्तो यस्तो भएको एउटा हँसाउने हुन्छ नि,
हजुर हजुर। सुटिङ गर्ने बेलामा चाहिँ होइन, हाम्रो फेसबुकमा चाहिँ बरु हाम्रो फ्यानहरू हुनुहुन्छ एकदम। अब सधैँलाई कट गर्न नि मिल्दैन बिचरा, हाम्रो काम देखेर होइन, हाम्रो कामलाई माया गरिदिनु भयो नि त उहाँहरूले, अनि त्यसरी आवेशमा आउन नि मिल्दैन। मिडियामा काम गर्ने भएपछि, मिडियाकर्मी भएपछि सबैजनासँग हाँसेर राम्रोसँगले बोल्न सक्नुपर्छ। उहाँहरूले त हाम्रो कामको पो इज्जत गर्नुभयो त। त्यस्तो फ्यानहरू हुनुहुन्छ हुन त, नेपाल बाहिर बस्नेहरू बढी मात्रामा हुनुहुन्छ, जो एकदमै क्रेजी होइन, फोटोहरूलाई पनि विभिन्न तरिकाले एडिट गरेर, त्यो नराम्रो तरिकाले होइन कि के केमा एडिट गरेर एकदमै के के नै होइन, दिल ज्यानै दिएर अब म तपाईँ बिना बाँच्नै सक्दिनँ भने जस्तै हिसाबले फोटोहरू मिलाउने, यताउता एसएमएसहरू गर्ने, मेसेन्जरमा पठाउनुहुन्छ।
एडिट गरेर
त्यस्तो केही पनि लाग्दैन मलाई।
त्यो फोन सोन गरेर हुन्छ नि के के बोल्ने, अब खाएको जाँडसाँड खाएर के भन्ने त्यस्तो त छैन तपाईँको फ्यानहरू त्यस्तो त
अह म पनि अब आफू पनि उताउलो भएर एकदमै त्यसरी हिँडेको भए चाहिँ आउँथ्यो कि, अब आफू पनि कसैले नपत्याउने खालको भएर होला त्यस्तो आउने मौकै पाएको छैन
छैन? बिजी पनि हुनुहुन्छ नि त अहिले, व्यस्तता धेरै नै व्यस्तता हुनुहुन्छ, त्यही भएर नै हो कि।
होला सायद।
अब यो पछि अब फिल्म हुन्छ नि, फिल्म यो सुटिङ क्रममा अब जस्तै सिरियल खेल्नुहुन्छ होइन, म्युजिक भिडियो त्यतिको डिमान्ड आइरहेको छ तपाईँको, यसमा चाहिँ कतिको गाह्रो छ र केमा चाहिँ अलिकति सहज हुन्छ नि सुटिङ गर्नलाई चाहिँ केमा चाहिँ सहज हुन्छ?
मलाई त सबैमा सहज, अनुहार देखाउन पाए पुग्यो, घरमा फोकटमा बस्नु नपरोस् होइन, कामको व्यस्तता बढ्दियोस्, मलाई एकदम सजिलो लाग्छ। कलाकारिता नै मेरो लक्ष्य, मेरो इच्छा, मेरो सपना, मेरो भगवान् सबै नै कलाकारिता नै हो।
तपाईँलाई क्यारिकेचरहरू धेरै नै आउँछ भन्ने सुनिन्छ होइन, अरू अरू इन्टरभ्यूमा पनि धेरै देखिरहेको छ। जुन तपाईँको हुन्छ नि त्यो कुकुर भुकेको टाइपको चाहिँ एकदमै तपाईँले ओरिजिनलै जस्तो त्यहाँभित्र कुकुरै भएर भुके जस्तो गर्नुहुन्छ, के देखाउन मिल्छ त?
खोइ कहिलेकाहीँ त शङ्खै लाग्छ, म कुकुर्नी पो हो कि भनेर यसो हेर्छु, पुच्छर पनि छैन।
त्यस्तो त देख्दैन, कति राम्रो हुनुहुन्छ कहाँ त्यस्तो जे भए पनि तपाईँको त्यो हुन्छ नि त्यो स्टाइल चाहिँ त्यो गर्ने क्यारिकेचर एकदमै राम्रो गर्नुहुन्छ क्या, देखाउन मिल्छ भने एकचोटि गर्ने हो कि भन्ने कुरा हो।
ए हस् हस्, प्राय जहाँ पनि गरिरहेको छ।
हस् हो,
अब त दर्शकले ए बन्द गर, फेरि कुकुर कराउनु है
यो त साँच्चै कुकुरै भित्र कुकुरै छ क्या भने
भन्नु होला। म फेरि पनि एकचोटि कुकुर कराउँछु हजुर।
कुकुर कुकुर गराउँछु हो।
धैर्यताका साथ यो कुकुर्नी कराएको सुन्दिनँ होला है हजुर, माइन्ड नगरौँ।
गाह्रो हुन्छ त त्यस्तो गर्न, त्यही पनि तपाईँले कति इजिली गर्नुहुन्छ, अरूमा देखिरहेको थिएँ, हाम्रोमा नि गाह्रो गरिदिनुहोस् न, सबैले हेरिरहनु भएको छ होइन, उनीहरूलाई नि यस्तो रमाइलो होस्
हस् हस् हस्। सबैभन्दा पहिला चाहिँ सानो खालको भर्खर जन्मेको त आँखा नखोलिएको होइन, सानो
भन्नाले पाउने बित्तिकै कि
छाउरो कुकुर भन्छ नि त्यसलाई त टिपिकल भाषामा छाउरो भन्छन्, नेपाली भाषामा छाउरो भन्छन् क्या हजुर।
छाउरो।
कति हाँस्नुमा
अब तपाईँ हँसाउनुहुन्छ त छाउरो अब भन्नु न,
हो, त्यो सानो सानो पप्पी कराएको आवाज है त। अब ठिक्कको घरमा साधारणतया कोठाहरूमा बेडरुमतिर राखेर पालिन्छ नि, राम्रो खालको एकदम क्युट होइन, एकदम डल जस्तै बार्बी डलहरू जस्तै खालको कुकुरको साउन्ड निकाल्छु ठिक्कको।
पालिन्छ। हजुर ठिक हो,
एकैछिन हजुर पानी खाउँ, यो चिसो लगाएर अलिकति घाँटीमा चाहिँ समस्या भयो क्या हजुर।
गर्नुहोस् त। तर कस्तो सेम टाइपको होइन कुकुरको जुन भोइसै, मान्छे चाहिँ मान्छे हुनुहुन्छ उहाँ होइन, तर साउन्ड चाहिँ एकदमै क्यारिकेचर एकदमै राम्रो गर्नुहुन्छ। अझै बाँकी नै छ, हेर्दै जाउँ होइन।
खोइ कान पनि ठिकै छ यताउता।
अब सानोको गर्नुभयो, सानो अब त्योभन्दा अलिकति माथि स्टेप गर्नुभयो, अब ठुलो भोटे कुकुर टाइपको गर्नै बाँकी छ भने।
अब ज्याङ्गो एकदम भोटे कुकुरहरू होइन, हट्टाकट्टा लाउरेहरूले एकदम डुलाएर वान गरेर रोड रोडमा सिक्रीले बाँधेर कुदाउने, जसको लागि खोर पनि अलिक ठुलो चाहिने, रातभरि घर घुमी घुमी भुक्ने खालको ठुलै भोटे कुकुरको एकदम ज्याङ्गो कुकुरको आवाज निकाल्छु है त।
मैले त कुल्चिया छैन क्या,
धन्यवाद। खुट्टो कुल्चिनु भयो कि क्या?
मैले कुल्चिएर कराउनु त भएन नि, तपाईँले कराएर हेर्नु न बाहिरतिर पनि आइरहेछ भनेको। कतिको यो के हो, सानैदेखि यस्तो गर्नुहुन्छ कि प्र्याक्टिस गरेर हुन्छ कि तपाईँको के हो खास यो भनिदिनु न यो पनि।
खोइ त्यही म आफैलाई सोध्छु कहिलेकाहीँ, न म पूर्व जन्ममा कुकुर थिएँ, न अर्को जन्ममा चाहिँ कुकुर हुन बाँकी छ र यस्तो आवाज निस्क्या हो, न चाहिँ कुकुरहरूको सङ्गत घरमा नै पाल्छु म, पाल्ने गरेको छ, एकदम माया लाग्छ मलाई जनावरको होइन, त्यही भएर पनि आएको हो कि यो चाहिँ म आफै अनभिज्ञ छु।
हजुर भन्नाले तपाईँले यो प्र्याक्टिस गरेर धेरैचोटि प्र्याक्टिस गरेर निकाल्नु त भएन।
होइन, म पहिला 5-6 वर्ष जान्ने हुँदाखेरि पनि म यस्तो साउन्ड चाहिँ निकाल्थेँ। यस्तो ठुल्ठुलो ज्याङ्गो कुकुरको चाहिँ निकाल्न सक्दिनँ थिएँ, त्यो बच्चा कुकुरको चाहिँ म निकालिरह कराइरहन्थेँ, प्रायः स्कुलहरूमा पनि गर्थेँ।
ए भनेपछि सानैदेखि यो चाहिँ अनि पछि गएर अब यो अहिले यो हुन्छ नि कुकुर भुक्दाखेरि यो त बाटोतिर त यो कुकुर नै आयो त्यस्तो त भन्दैन नि।
होइन, अब कुकुरकै अगाडि होइन, अब जाडो महिनामा त्यो सलहरू ओढेर या हात यस्तो राखेर अनि कुकुरले थाहा नपाउने गरेर यस्तो राखेर अनि यस्तो यस्तो हात चलाएर गऱ्यो भने चाहिँ कुकुरहरू चाहिँ भित्र अर्को कुकुरको बच्चा राखिन्छ भनेर यसो हेर्न आउने, यसो जिउमा चढेर त्यो को छ भन्ने, अनि स्पेसली त्यो बाँधेको कुकुरहरूको अगाडि गएर करायो भने चाहिँ म कराएर हुन्छु होइन, गएर उनीहरू चाहिँ
ए त्यस्तो नि गर्छ है।
गएर टाउको हल्लाउँछन्। अनि मध्यरातमा झ्यालबाट टाउको निकालेर करायो भने त टोलभरिको भएभरको कुकुर सब वल्लो टोलको भुक्छन् पहिले, पछि
त्यस्तो घरमा त्यस्तो त गर्नुहुन्न नि तपाईँले, प्र्याक्टिस त गर्नुभएको
कहिलेकाहीँ राति निन्द्रा लागेन भने नि उठ, कहिलेकाहीँ त निन्द्रा लाग्दैन नि त, टिभी हेरिन्छ, कहिलेकाहीँ के हुन्छ, अनि झ्यालबाट टाउको निकालेर कराइदियो, टोलभरिका कुकुर भुक्छन्, यो टोलबाट अर्को टोलका, त्यसरी टोलमा पनि डिस्टर्ब गर्न खुब मजा लाग्छ मलाई।
ए निन्द्रालाई भुकेर भन्यो हो। हजुर भनेपछि उहाँ चाहिँ निन्द्रा लागेन भने रातभरि तपाईँहरूको वरिपरि कुकुर भुक्नु भने उहाँ नै हुन सक्नुहुन्छ है।
होइन, दिनै दिनै पछि करायो भने त ओहो त्यस्तो मिडियामा काम गर्नेहरू नि त्यस्तो कलाकारहरू नि के तालकी टोलभरिका मान्छेलाई डिस्टर्ब गर्छ भनेर छिमेकीले भनिहाल्छ।
भन्नाले कहिलेकाहीँ यसो आफूलाई रमाइलोको लागि पनि हुन्छ।
अनि कहिलेकाहीँ रमाइलोको लागि टोलका मान्छेले थाहा नपाउने अरे कुकुरै कराएछ भन्ने होस् भनेर कहिलेकाहीँ कराइन्छु।
ठिक छ, धेरै नै राम्रो। तपाईँले यही कुकुर भुकेर मिडियामा पनि धेरै नै चर्चा कमाइरहनु भएको छ होइन, आफ्नो क्यारिकेचर हो, त्यस्तो विधि नराम्रो पनि भन्न मिल्दैन, सबैले मन पराइरहनु भएको छ होइन। ठिक छ, अब हाम्रोमा चाहिँ यस रमाइलो कुराको साथसाथै एउटा सेगमेन्ट पनि राखेको छौँ हामीले चाहिँ होइन।
हजुर हजुर।
त्यो सेगमेन्टमा चाहिँ तपाईँलाई मनपर्ने कुराहरू हामी जान्नेछौँ
होइन, त्यत्रो ठाउँमा पुगिसकेर भने मलाई के मनपर्छ के मन पर्दैन भनेर जान्न चाहनु।
भन्नाले होइन, जस्तै हामी कुराकानी त गऱ्यौँ, अब उहाँहरूलाई नि अब उहाँलाई चाहिँ के मनपर्छ के मन पर्दैन भन्ने जसको नि एउटा जिज्ञासा त हुन्छ नि, हो त्यही कुरा हामी जान्न छौँ भनेर उहाँलाई देखाउन खोज्दैछौँ हामी है त।
हजुर हस् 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 हस्।
अनि हजुरलाई यो नेपालको फिल्मी क्षेत्रमा मनपर्ने गायक के अरे नायक र नायिकामा चाहिँ?
मनपर्ने नायकमा महजोडी पनि नायक हो नि त।
ए हो र,
अनि होइन त, पहिला पहिलाको फिल्महरूमा नायक भएर काम गर्नुभएको छ। अनि फिल्ममा मात्रै खेल्ने नायक होइन कि उहाँहरू समाजसेवामा अगाडि हुनुहुन्छ, हस्पिटलदेखि लिएर होइन स्कुलदेखि लिएर सबै कुराहरू सञ्चालन गर्नुभएको छ।
एकदम एकदम।
उहाँहरू चाहिँ फिल्मको मात्रै होइन कि हाम्रो समाजको पनि नायक जस्तो लाग्छ मलाई, एउटा आइडल हो। त्यही भएर नायक पनि नायिका पनि मेरो लागि महजोडी नै हो।
ए नायिकामा नि महजोडी नै लिनुहुन्छ?
नायिकामा पनि महजोडीलाई नै लिन्छु।
ए
अनि एउटा उदाहरणीय पनि जोडी हो जो श्रीमान श्रीमती त अहिले बिहा भएको एक महिना डेढ महिना नभइकन डिभोर्स हुन्छ, छुटेर बस्छन् भने उहाँहरू यस्तो जोडी हो कि मैले देखेदेखि मैले जानेदेखि नै जोडी देखेको अहिलेसम्म पनि नछुटिने, सधैँ अमर रहने, बाचुन्जेलसम्म अमर रहने जोडी जस्तो लाग्छ मलाई। त्यही भएर पनि उहाँहरू चाहिँ मेरो लागि हिरो हिरोइन उहाँहरू नै हो।
दुइटैमा उहाँलाई चिन्नुहुन्छ, तपाईँलाई मनपर्नेको उहाँ।
उहाँलाई नै रोज्छु, उहाँ महजोडीलाई नै रोज्छु।
अनि गायक र गायिकामा चाहिँ?
गायकमा पनि महजोडीलाई नै, अब हरिवंश दाई र मदन कृष्ण दाईको जस्तो
ए सबै एउटा त हुँदै हुँदैन, एउटा अरू पनि भन्नु यत्रो छ नि यार, त्यस्तो नि गर्नु
एक नम्बरमा चाहिँ उहाँहरू नै आउनुहुन्छ होइन। अनि त्यस पछाडि गायकमा कसलाई रोज्छु भन्दाखेरि कसलाई रोज्छु, फेरि रिसाउनु होला, महजोडी भन्दैदेखि सजिलो हुन्थ्यो
होइन भन्नाले एउटै भन्दा पनि उनीहरूलाई पनि दिक्क लाग्न सक्छ नि त, हामीलाई अब हेरिरहनुलाई त हामीलाई त अलिकति हुन्छ नि।
हाम्रो अडियन्सलाई। गायकमा अरू अरू कार्यक्रममा अरू अरू भनौँला, गायक गायिकाज्यू नरिसाइसेला है प्लिज।
रिसाउनु है रिसाउनु, यस्तो अब नायक नायिकामा नि हरि दुईवटा जोडी नै छ, अब नायक गायक गायिकामा नै तपाईँले लिन्छ भने त्यो रिसाउनै पर्छ।
त्यसो भनेपछि ढुक्कै नै हजुर, अब यो फलानालाई भन्दा अर्को रिसाउला, अर्कोलाई भन्दा अर्को रिसाउला भन्दा महजोडी भनिदियो, गायक भन्दा महजोडी भनिदियो, महजोडीलाई त सबैले मान्नुहुन्छ अनि रिस नरिसाउने डर भएर त्यही बाटो भनिदिए।
भनेपछि तपाईँलाई मनपर्ने गायिका गायिकामा नै महजोडीलाई लिउँ हामी कि के हो?
गायकमा त महजोडीलाई नै लिँदा हुन्छ हाम्रो हरिदाईले जस्तो फिलिङमा होइन, जुन उहाँले त साह्रै बिग्रिस् नि बद्री, सायद हजुरहरू त सानै हुनुहुन्थ्यो होला, त्यो फिल्ममा गाउनुभएको गीत के अरे, धुँदा पनि गएन पखाल्दा नि भएन, ओखतीले छोएन फुमन्तरले झरेन, ए काँडा बिज्यो मुटुमा गाजलु निचोर्दा नि काँडा झऱ्यो कठै मुटु खिलै झरेन।
हजुर त्यो भयो गीत गाउनु
गरेर हरिवंश दाईले गाएको जस्तो त्यो फिलिङमा त्यो हाई उसमा त गाउन गाह्रै छ।
गाह्रो छ।
त्यही भएर नै महजोडी भने मैले। मदन दाईले नि राम्रो गीत गाउनुहुन्छ। अनि गायिकामा अब अहिले चलेको सबैले रुचाएको हाम्रो अन्जु पन्त दिदीलाई नै भनौँ न त, रोजौँ न त,
ए लास्टमा चाहिँ अब रिसाउँछन् भनेर भनेको दिल खोलेर भने।
दिल खोलेर अन्जु पन्त दिदी भन्न चाहन्छु।
ल ठिकै छ। अब तपाईँ त अब हास्य कलाकार मान्छे होइन, अब यसमा चाहिँ छान्नु पर्दा कसलाई चाहिँ लिनुहुन्छ हास्य कलाकारहरूमध्ये? नेपालको हास्य कलाकार टेलिफिल्म हेर्ने हुन्छ नि अनेक, त्यसमध्येमा चाहिँ कसलाई चाहिँ छान्नुहुन्छ पहिला?
हास्य कलाकारमा अग्रपङ्क्तिमा एक नम्बरमा लेख्नेदेखि लिएर अभिनय गर्नेदेखि लिएर सबैमा अब्बल भनिन्छ नि, एक नम्बरमा महजोडी भन्दा अरू त को हुनसक्छ र।
हजुर हजुर, अब छैन छैन।
उहाँहरूकै छायालाई पन्छाउँदै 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 आएका हामी सबैजना जति पनि कमेडियन कलाकार छौँ, जति पनि छौँ, पन्छाइएको भएर पछ्याउँदै आएको भएर महजोडीलाई नै एक नम्बरमा लिन्छु म।
ए भनेपछि तपाईँ सबै ठाउँमा चाहिँ महजोडीकै नाम लिनुहुन्छ, नायक नायिका गायक गायिका
होइन, नायकमा महजोडी, गायकमा महजोडी, अनि हास्य कलाकारमा एक नम्बरमा महजोडी।
महजोडी।
हजुर।
अनि मनपर्ने ठाउँ चाहिँ हजुरलाई?
मनपर्ने ठाउँ त आफू अहिले बसोबास गरिरहेको आफ्नो घर भएको ठाउँ इमाडोल, जहाँ बेलुका थाकेर आनन्दले गएर सुत्न पाइन्छ।
त्यो त आफ्नो घर भइहाल्यो, आफ्नो वासस्थान भइहाल्यो भन्ने ठाउँहरू हुन्छ नि, पोखरा यो ठाउँहरू कुरा गरेँ क्या तपाईँ पनि
अनि म त्यति घुम्न ओर्न
दिक्कै बनाउनु हो भने हामीलाई सबै कमेडी बनाइदिनु।
अब म घुम्ने ओर्ने होइन, कति नै कार सार ड्राइभिङ गरेर यो ठाउँमा जाउँ न त आज रिल्याक्स गरौँ भन्ने खालको पाराको मान्छे भए चाहिँ यो त्यो ठाउँ फलानु ठाउँ भन्थ्यो होला। अब खासै घुमिँदैन, अब यही कामको सिलसिलामा डाइरेक्टर प्रड्युसरले सुटिङको लागि कामको लागि अब काहीँ ठाउँमा लिएर गयो भने त्यहाँ जाने हो, नभए त घुम्ने हिसाबले चाहिँ म काहीँ पनि अब अहिलेसम्म गएको छैन।
भनेपछि अहिलेसम्म तपाईँ घुम्ने हिसाबले अब हुन्छ नि टुर सुर स्कुलबाट कतै यताउति कतै जानु भएको छैन?
पिकनिक त्यही स्कुलबाट पिकनिकमा लान्थे, टुर त के को लिएर जानु र, त्यो सूर्य विनायक होइन, अनि त्यो त्रिभुवन पार्क, रत्न पार्क लिएर जान्थे। त्यहाँबाट उता त जानै पाइएन, अनि स्कुलले लाँदै लगेन।
अनि मनपर्ने ठाउँमा भन्दाखेरि हामी चिन्नु पर्दाखेरि चाहिँ आफ्नो घरै इमाडोल।
इमाडोल किन मनपर्ने भनेदेखि नि हजुर, अब जन्मेको ठाउँ त ज्ञानेश्वर हो, काठमाडौँको ज्ञानेश्वर।
हजुर, जन्मेको ठाउँ भएर। ए
इमाडोलमा घर छ, अनि घर भएपछि बेलुका थाकेर गएपछि आनन्दले सुत्न जहाँ पाइन्छ होइन, आफ्नो थकान जहाँ मेटाउन पाइन्छ त्यही ठाउँ रमाइलो भएन त हजुर। जहाँ जाँदाखेरि तातो भात खान पाइन्छ, बेलुका भोकले गएपछि आमाले पकाएको हात, आमाको हातको भात खान पाइन्छ, त्यो कहाँ पाइन्छ भन्दा इमाडोलमा आफ्नो घरमा आनन्दले।
थकालीमा पनि पाइँदैन त्यस्तो नि कुरा गर्ने।
तर आफ्नो आमाले बनाए जस्तो त कहाँ थकालीको बाउनै भए पनि पाइँदैन है हजुर।
अनि मनपर्ने खानामा चाहिँ
मनपर्ने खानामा यो ऊ भन्ने छैन मलाई, भेज खाना हुनुपर्छ। म माछा मासु खान्न, जाँड रक्सी खान्न, जो शुद्ध सफासँगले पकाएको हुनुपर्छ। मलाई जहाँ पनि जे पनि मनपर्छ।
भेजिटेरियन भन्नाले अब मोमोसम्म त खानुहुन्न नि त, मोमो त मासु त भित्र हुन्छ नि त, हुन्छ त्यस्तो मोमोसँग केही खानुहुन्न?
भेजमा म खान्छु, माछा मासु अन्डाहरू म केही पनि खान्न पहिलेदेखि नै।
अन्डालाई त भेजमा के अरे यो मांसाहारी मानिँदैन नि, त्यो अन्डालाई त खानुहुन्छ, भेजिटेरियन खाइरहेको हुन्छ नि त अन्डा त खानु न हजुर चाहिँ।
खोइ त्यो पनि हो कि अब पहिलेदेखि नै खाइएन हजुर, अनि त्यतातिर ध्यानै गएन। त्यही नाच्ने गाउने उफ्रिने कहाँ छ कता छ त्यो चाहिँ एकदम ध्यान जान्छ, ओहो फलानुले गरेछ ओहो ल ल भन्ने लाग्छ। यो खानेकुरामा चाहिँ यो त्यो भन्ने लाग्दैन।
तपाईँले त अब यसको एक्टिङको साथसाथै धेरै कुरामा डान्स पनि आउँछ तपाईँलाई होइन, अब गीत पनि हल्का गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ भन्ने सुनिन्छ। एउटा सानो गीत तपाईँलाई मनपर्ने गीत एउटा गाएर सुनाइदिनु न त।
मलाई मनपर्ने गीत
स्वर तपाईँको धेरै राम्रो छ क्या, हामीलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो होइन। यो कुरा चाहिँ सोधेन भने रिसाउँछन् उनीहरू पनि होइन। अब त्यही भएर एउटा सानो गीत अब हजुरलाई मनपर्ने गीत एउटा गाइदिनु न त।
अलिकति म हास्य कलाकार भएको नाताले हजुर, हास्य कलाकार भएको नाताले चाहिँ अलिकति राम्रो गीत छ, त्यसलाई अलिकति हास्य तरिकाले क्यारिकेचरकै हिसाबले गाइदिन्छु है त म।
हाँसेर गाउनु न, फुल हाँसेर। हो हस्
हाम्रो इन्दिरा जोशीजीले गाउनुभएको गीत म त मर्छु कि क्या हो ठुली, त्यो अलिकति क्यारिकेचरको हिसाबले गाइन्छ है।
हुन्छ हजुर, ल।
मेरो लाउरे आउँछ रे यही जेठमा, टुङ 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 धेरै कुरा गर्नु छ यही भेटमा, टुङ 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 मेरो लाउरे आउँछ रे यही भेटमा, धेरै कुरा गर्नु छ यही भेटमा।
म्युजिक पनि हो।
यतिका दिन बसिरहे तिम्रै रूपमा भोले, झाले झाले याद आउँछ तिम्रो नाकको फुले। योभन्दा बढी नजाउँ हजुर, लेभल एकदम हाई।
होइन तपाईँ यस्तो राम्रो गाउनु हुँदैछ, तपाईँले एउटा एल्बम चाहिँ निकाल्नै पर्छ, हामीलाई गाएर हाम्रो तपाईँहरू होइन सबैले देखाइदिनुपर्छ। तपाईँले एउटा गीत चाहिँ अब रेकर्डिङ गरेर अब एल्बमै निकाल्नुपर्छ, यस्तो राम्रो स्वर रहेछ,
होइन नि हजुर, आफूले खर्च गरेर एल्बम त के निकाल्ने, यसो छ्यास बोलाइदियो त गाइदिने हो।
धेरै नै धेरै नै राम्रो गाउनु हुँदैछ। गाउनेको साथसाथै क्यारिकेचरदेखि लिएर तपाईँ एक्टिङ धेरै नै राम्रो भर्सटाइल हुनुहुन्छ होइन। आज हाम्रो यहाँ अब यो एका कुराकानी भन्ने मिडियामा आएर बोलिदिनु भयो, सबैलाई हँसाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। अन्तिममा जाँदा जाँदै हाम्रो तपाईँहरूको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अन्तिममा जाँदा जाँदै मलाई यति लामो समयसम्म होइन एका कुराकानी कार्यक्रममा हजुरहरूले झेलिदिनु भयो, हेरिदिनु भयो, मेरो गन्थन एकदम यो च्वास्स परेको अनुहार हेरेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर मेरो दुई चार शब्द राख्नलाई, दुई चार शब्द नै एक बोरै शब्द पुग्यो होला जोखेको भए है, ठुलो बोराको त्यो एक बोरै शब्द राख्न दिनुभएकोमा हजुरलाई पनि, हाम्रो क्यामराम्यान सर, हाम्रो सबैजना पुरै टिमलाई नै
एका कुराकानी।
एका कुराकानी पुरै होल टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने अहिले मैले लगालग तिनवटा टेलिफिल्म हाक्का हाकी, दमन रूपाखेती दाईको हाक्का हाकी नेपाल टेलिभिजनमा सोमबार 7:30देखि 8 बजीसम्म आउँछ। अनि रिसानी माफ मङ्गलबार 7 बजीदेखि 8 बजीसम्म कान्तिपुर एचडीमा आउँछ। अनि ट्वाकटुक्क रिटर्न दिनेश टिसी सरको 7देखि 8सम्म शुक्रबार कान्तिपुर एचडीमै आइरहेछ। तिनटै टेलिफिल्मलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि मैले गरेका भिडियोहरू, मैले गरेका कामहरू जति सबैलाई हेरिदिएर राम्रो नराम्रो, राम्रो राम्रो मात्रै होइन, यो रिसाउँछ कि होइन, यो केही भन्ने हो कि भनेर राम्रो राम्रै मात्र नराम्रो लागिरहेको हुन्छ, ए झकास एकदम ठिक छ भनेर भन्ने होइन कि नराम्रोलाई नराम्रो नै भनिदिनु, त्यो होइन, हामीले आफ्नो काम सुधार्न पाइन्छ क्या। अनि हेर्दै मन पराइदिनु, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिदिनु भन्न चाहन्छु। Thank you.
धन्यवाद।